विश्वस्त हुनुहुन्छ त ज्वाला राई नै विनर बन्छ भन्ने कुरामा चाहिँ?
एकदम 100%।
Okay, thank you.
कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
छौँ।
अहिलेसम्म कति भयो त तपाईँहरूको नगद सङ्कलन चाहिँ?
हाम्रो अहिले ठ्याक्कै भन्नुपर्दा
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र तपाईँले यतिखेर चाहिँ हामी नक्कीपोटमा छौँ र तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ भोट फर ज्वाला राई, यानि कि the voice of Nepal चाहिँ सिजन 3 को चाहिँ अहिले चाहिँ ग्रान्ड फिनाले आउनै लागेको छ। सो अवसरमा चाहिँ यहाँनिर चाहिँ ज्वाला राईको फ्यानहरूले चाहिँ उहाँको आफन्तहरूले चाहिँ उहाँलाई भोट गर्नु भनेर चाहिँ उहाँलाई जिताउनको लागि अभियान चलाएर हिँडिरहनु भएको छ, र्याली गरिरहनु भएको छ। र पक्कै पनि अब यो ग्रान्ड फिनालेको धेरै दिन छैन, अब आइसकेको छ र चारजना कन्टेस्टेन्टहरू हुनुहुन्छ फाइनल राउन्डमा र अब कसले बाजी मार्ला त्यो त हेर्न बाँकी नै छ। तर यति धेरै ज्वाला राईको फ्यानहरू जो चाहिँ निकै दिनदेखि नै ज्वाला राई जिताउ अभियानमा कुदिरहनु भएको छ, आउनुहोस् हामी उहाँसँग थोरै कुराकानी गरौँ।
The Voice of Nepal season 3 मा जित्न सफल हुनुहुनेछ। पक्कै पनि तपाईहरुले कन्जुसाइ नगरिकन यो भोट गरिदिनुहुनेछ र ज्वाला राईलाई भोट गर्नुको लागि ज्वाला राईको कोड रहेको छ 06 र 37,000मा तपाईले भोट गर्न सक्नुहुनेछ। फेरि एकचोटि म नेपालीबाट भन्नेछु, 06 रहेको छ ज्वाला राईको कोड भने 37,000मा तपाईले आफ्नो म्यासेज मोबाइलको म्यासेज बक्समा गएर 06 टाइप गरेर 37,000मा तपाईहरुले भोट गर्न सक्नुहुनेछ। तपाईको एक भोट, मात्र एक भोट गरिदिनुहोस्। भनिन्छ नि थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने जस्तै तपाईहरुको एक एक भोटले गर्दाखेरि ज्वाला राईलाई जिताउन धेरै मद्दत हुनेछ आशा छ। यही मिलन चोकका वासीहरूले पनि ज्वाला राईलाई जिताउनको लागि मद्दत गर्नुहुनेछ, सहयोग गर्नुहुन्छ भन्ने हामी आशा लिएका छौँ। एकचोटि फेरि भन्न चाहन्छौँ, तपाईँको सानो भोटको लागि धेरै नै आवश्यक पर्छ र एक भोटको लागि पनि धेरै नै आवश्यक परेको हुनाले हामीले आज चापागाउँको बाटोबाट मिलन चोकसम्मको यात्रालाई सफल गर्यौँ। फेरि एकचोटि भनौँ, vote for, vote for, vote for, we want, we want Jwala Rai, Jwala Rai, Jwala Rai, Jwala Rai, vote for, vote for, vote for. हजुर, आजको यो पैदल यात्रा हामी मिलन चोकमा आएर टुङ्गाउँदैछौँ। तपाईँहरूले कन्जुसाइ नगरिकन ज्वाला राईलाई जिताउँ र ज्वाला राईलाई नै जिताउन सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। र आजको पैदल यात्रामा जो जो सहभागी भइदिनु भएको छ, आफन्त, इष्टमित्र र ज्वाला राईलाई माया गर्ने सम्पूर्णहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यात्रा टुङ्गेको यही जानकारी गराउँदछौँ। धन्यवाद।
मेरो नाम अरुणा राई।
ओके, ज्वाला राई जिताउ अभियानमा हिँडिरहनु भएको छ, कति दिन भयो तपाईँहरूको यो अभियान चलेको?
हामी त अस्ति लास्ट टाइमदेखि नै हामी हिँडिरहेछौँ, उहाँको जे होस् हेरिराख्ने चाहिँ गरिरहेछौँ अगाडिदेखि।
कति दिन भयो त?
आज चाहिँ एक हप्ता डेढ हप्ता जस्तो भयो होला जस्तै हो।
डेली हिँडिरहनु भएको छ होइन? ज्वाला राई के तपाईँको आफ्नो केही पढ्नुहुन्छ?
पढ्नु चाहिँ हुन्न, तर हामी होल फ्यामिली नै उहाँको चाहिँ एकदमै फ्यान जस्तै हो होइन। उहाँले गाउनुभएको कुरा अनि एक त राम्रो पनि हुनुहुन्छ, मजाले प्रेजेन्टेसनहरू पनि उहाँको एकदमै राम्रो छ नि त।
किन यति धेरै ज्वाला राईको लागि तपाईँहरूले यसरी जिताउ अभियान गरेर चाहिँ र्याली गरेर हिँडिरहनु भएको छ, यत्रो एक हप्ता जस्तो भइसकेको छ, किन ज्वाला राईले नै जित्नुपर्छ किन? खास कारण के छ?
खासै भन्ने हो भने चाहिँ हाम्रो एक त पूर्वेली हुनुभयो होइन, फेरि बाइस हुनसक्छ, तर उहाँ चाहिँ एकदमै राम्रो नै हुनुहुन्छ, डिजर्भिङ नै हुनुहुन्छ, त्यो कारणले पनि उहाँले चाहिँ जित्नै पर्छ। अनि एक त भोजपुरदेखि आउनुभएको छ, यो क्षेत्रमा चाहिँ उहाँले कति धेरै स्ट्रगल गरिराख्नु भएको छ। उहाँको जस हिडन पार्टहरू हेऱ्यो भनेदेखि कति धेरै कुराहरू छ नि त उहाँको। अनि त्यस पछाडि उहाँको एक गीत सङ्गीतप्रतिको लगाव उहाँको एकदमै राम्रो छ नि त। अब म्यासअप कभर सङहरू एकदमै राम्रो राम्रो ल्याइराख्नु भएको छ होइन, त्यो हिसाबले चाहिँ उहाँले जित्नै पर्छ, जित्नुपर्छ नै भन्ने लाग्छ
ओके ओके, कतिको विश्वस्त हुनुहुन्छ त ज्वाला राई नै विनर बन्छ भन्ने कुरामा चाहिँ?
एकदम 100%।
Okay, thank you.
सजीव अङ्कल यतै हो,
नमस्कार सभाहरू, म यासेली यङहाङ, किराँत
यतै हो।
अस्ति भेटाएको थिएँ नि त
याक्थुङ केन्द्रीय सचिव।
बाजे।
सभाबैले कलाकारहरू नेपालको कन्टेस्टमा अलिकति एक्ला हुन्छन् र अहिलेको ज्वाला राईलाई यो भोट माग्ने समूह पनि हेर्दाखेरि अलिकति कम नै देखिन्छ। तर पुरानो एउटा उखान छ, एकश्चन्द्र तमोहन्ति न च तारा गणो अपि छ, अर्थात् एउटै चन्द्रमाले उज्यालो दिन्छ भने लाखौं ताराहरूको त्यत्रो महत्त्व नहुन सक्छ। तसर्थ यो सानो अनुरोध, यो सानो झुन्डको सानो रिक्वेस्टलाई तपाईँहरूले, यो टोलवासीहरूले तथा जो जति यहाँ हाम्रो आवाजलाई सुनिरहनु भएको छ, यहाँहरूले ठुलो मन गरेर, ठुलो आवाज सम्झेर ज्वाला राईलाई यहाँहरूले भोट गरिदिनु हुनेछ। ज्वाला राईलाई भोट गर्नको लागि 06 टाइप गरेर 37,000 अर्थात् 37000 37,000मा यहाँहरूले पठाउन सक्नुहुनेछ। ज्वाला राई आफैमा अब हामीले भनिरहने विषय रहेन, उनी आफैमा एउटा साङ्गीतिक आकाशका उज्जवल नक्षत्र बनिसकेका छन्। तसर्थ उनको बयान गर्नु यो समयमा चाहिँ व्यर्थ हुन्छ। तपाईँहरू सबैको चिर परिचित बनिसकेका ज्वाला राईलाई अब मात्र तपाईँको अन्तिमचोटि एउटा तपाईँको मतको खाँचो छ, अब मात्र 2 दिन बाँकी होला। तसर्थ यहाँहरूले आफ्नो अमूल्य मत प्रदान गरेर ज्वाला राईलाई मात्र होइन, नेपाली साङ्गीतिक आकाशमा एउटा सच्चा सङ्गीत प्रेमीलाई, एउटा खास भोइसलाई यहाँहरूले छान्नुहुनेछ भन्ने म आशा गर्दछु र सोही अनुसारको विश्वासका साथ यहाँहरूलाई म अनुरोध पनि गर्दछु। र आज जति पनि ज्वाला राई जिताउ अभियानमा अघि यहाँ किराँत राई या ओखाका महासचिवजीले सुरुवात गर्नुभएको थियो, अहिले हामी यहाँ अन्त गर्दैछौँ। यहाँ सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई यति बेला म लगायत म सम्बद्ध संस्थाबाट यहाँहरूलाई हार्दिक धन्यवादका साथ ज्वाला राईलाई पुनश्च विजय गराउन हुन तपाईँ सम्पूर्ण टोलवासीहरू जसले हाम्रो आवाजलाई सुनिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दै आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद।
दाजुभाइ दिदीबहिनीहरू, हजुरको माझमा हामी बारम्बार आइरहेका छौँ। हेलो, तपाईँको त्यो साथ सहयोग अनि माया को अपेक्षा लिएर पक्कै पनि हामीलाई खाली हात पठाउनुहुन्न भन्ने पूर्ण विश्वासको साथ फेरि पनि दोस्रो लट तपाईँहरूको माझमा हामी आइसकेका छौँ। हामीलाई थाहा छ यस टोलमा सङ्गीत प्रेमी हुनुहुन्छ, कला र गलालाई माया गर्नुहुन्छ भन्ने हामीले सुनेकोले गर्दाखेरि तपाईँहरूको माझमा हामी पटक पटक आइरहेका छौँ। फेरि हजुरहरूले बिर्से कि भनेर फेरि पनि झकझक्याउनका निम्ति हजुरहरूको घर आँगनमा तपाईँहरूको सँगै ज्वाला राईलाई जिताउ अभियान लिएर हामी आएका छौँ। तपाईँको यो हात र साथ अनि त्यो सहयोगी मनहरू पक्कै पनि थाक्दैन भन्ने हामीलाई विश्वास छ। तपाईँको यो सहयोग पक्कै पनि हाम्रो लागि एकदमै ठुलो अमूल्य रहनेछ। ज्वाला राईलाई 06मा भोट गरेर टप 1 पुर्याइदिनुहुन्छ, यानि कि विनर बनाइदिनुहुन्छ भने पूर्ण विश्वासको साथ पटक पटक तपाईँहरूको घर आँगनमा तपाईँहरूसँगै हातेमालो गर्न फेरि पनि बिर्सिनु भयो कि भनेर तपाईँहरूलाई झकझकाउन सम्झाउनको निम्ति आएका छौँ र हामीलाई विश्वास छ यो हाम्रो त्याग अनि हाम्रो यो सङ्घर्षलाई तपाईँहरूले पनि साथ दिनुहुनेछ। हिजोको दिनमा हामीले यो अभियान चलाइरहँदाखेरि दुई चारजना भेला नहुने अनि हामीलाई एक बोतल पानी नपत्याउने धेरै साथीहरूले अहिले हामीलाई आफै सहयोग गर्छु ज्वाला राईको लागि हामी पनि छौँ है भनेर धेरैभन्दा धेरै स्पोन्सरहरू आइरहेको छ, उहाँको लागि भोट आइरहेको छ, उहाँको लागि भोट किन्नको निम्ति धेरैभन्दा धेरै पैसाहरू पनि आइरहेको छ। त्यसै हजुरहरूको पनि यो सहयोगी मनहरू, सहयोगी हातहरू अझै फिन्जाउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु भन्दै 06मा भोट गरेर ज्वाला राईलाई विनर बनाइदिनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास लिएका छौँ। किनकि यो हाम्रो अभियान पक्कै पनि अन्तिम विनर हुनेछ, हामीले विश्वास गरेका छौँ। तर हामीले मात्रै बल गरेर नहुने भएर तपाईँहरूको साथ सहयोग अनि माया, तपाईँहरूको सल्लाह सुझाव बिना हामी अगाडि बढ्न सक्ने भएकोले गर्दाखेरि तपाईँहरूको माझमा तपाईँहरूको माया अनि तपाईँहरूको साथ अनि तपाईँहरूको सल्लाह सुझाव लिनको निम्ति तपाईँहरूको घर आँगनमा आइपुगेका छौँ। ज्वाला राईलाई 06मा भोट गरेर जिताइदिनु हुनको निम्ति मेरो आग्रह, मैले मान्नुपर्ने मेरो माननीय सम्पूर्ण मेरो साथीभाइ, बाबा आमा, दाजुबहिनी सबैलाई फेरि पनि म विनम्र अनुरोध गर्दै 06मा भोट गरेर ज्वाला राईलाई जिताइदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ हाम्रो अनलाइन मिडियाहरूको पालो रहेको छ। तपाईँहरू कृपया चाँडो गरिदिनु होला, यहाँ पानी नै पर्न आँटेको छ। आदरणीय टोलवासीहरू, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो प्यारो भाइ चुलबुले भाइ ज्वाला राई भोइस अफ नेपालको फाइनलिस्टमा आइसक्नु भएको छ। उहाँलाई 2 दिन मात्रै बाँकी छ। कृपया तपाईँ हामी सबैले एक एक भोट गरेर उहाँलाई जिताउँ र उहाँ जितेको हेर्न चाहन्छौँ हामी। र हाम्रो अभियानलाई तपाईँहरू पनि साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै अब चाहिँ हामी हाम्रो पत्रकार मित्रलाई हामीलाई केही दुई शब्द सोधिदिनु हुन र हामीसँग के कुरा गर्न अनुरोध गर्दछु।
हजुरको नाम?
मेरो सन्तोष नेम्बाङ।
ओके, ज्वाला राई जिताउ अभियानमा हिँडिरहनु भएको रहेछ, खास किन र के को लागि?
उहाँ चाहिँ एउटा देशको एउटा साँच्चै एउटा राम्रो कला भएको व्यक्ति हुनुहुन्छ, त्यसैले म उहाँको लागि।
तर अरू चारजना, सबै चारजना डिजर्भिङ नै हुनुहुन्छ नि त होइन? अरू तिनजना जस्तै किरण गजमेर, तारा श्रेष्ठहरू सबैजना डिजर्भिङ नै हुनुहुन्छ नि, खास किन र के को लागि?
उहाँ चाहिँ चारैजना उहाँहरूमा चाहिँ एउटा मलाई बेस्ट लागेको, मलाई एकदमै मन परेको चाहिँ ज्वाला राई नै परेको हुनाले हामी चाहिँ उहाँलाई जित्ने अभियानमा यसरी लागि परेको।
ओके, कति दिन भयो तपाईँ यसरी हिँड्नुभयो?
त्यस्तै निकै भयो भनौँ न, निकै भयो भनौँ न दुई चार।
के लाग्छ त ज्वाला राईले जित्नुहुन्छ कि हुन्न त?
ज्वाला राईले लगभग मेरो विचारमा चाहिँ उहाँले जित्नुपर्ने हो भन्ने चाहिँ लाग्छ।
ओके, हस्, thank you. हजुरको नाम?
मेरो चाहिँ अर्पण फ्याक हो।
ओके, ज्वाला राई जिताउ अभियानमा हुनुहुन्छ, खास किन र के को लागि?
किनभने ज्वाला राईको अभियानमा किन हिँडेको भन्दा उहाँ चाहिँ साङ्गीतिक, नेपालको साङ्गीतिक यात्रामा उहाँको भोइस अलिक अर्कै खालको एकदम राम्रो, मेरो बेस्ट भएर एकदमै उहाँको लागि अभियान, उहाँको लागि हामी
यो चाहिँ यो जुन अभियानमा हिँडिरहनु भएको छ नि, अब अरू तिनजना जुन कन्टेस्टेन्टहरू हुन्छ होइन फाइनलमा जानुभएको, उहाँहरूको त खासै अब यसरी चाहिँ जिताउ अभियान भनेर चाहिँ हिँडाएको त्यति देखिएको छैन, तर ज्वाला राईको देखिरहेको छैन।
हजुर
यो ज्वाला राईको चाहिँ रिक्वेस्ट हो कि यो तपाईँहरूले स्वतःस्फूर्त गरिदिनु भएको?
होइन, सधैँ मनदेखि नै, एकदमै मनदेखि उहाँको रिक्वेस्ट होइन, आफ्नै फेभरेट भएर एकदमै उहाँ बेस्ट भएरै हामी यसरी उहाँको अभियानमा हिँडेको। हस्, धन्यवाद तपाईँलाई।
हेलो,
हाई, नमस्ते, सबिना सुनुवार।
नमस्ते, हजुरको नाम? सबिना। के हुनुहुन्छ? सुनुवार। ओके, तपाईँ पनि जिताउ अभियानमा हिँडिरहनु भएको रहेछ, किन के को लागि जिताउन चाहनुहुन्छ तपाईँ ज्वालालाई?
किनकि उहाँको स्वर चाहिँ अब हुन्छ नि एकदम राम्रो छ, त्यो मन छुने छ, अनि त्यसै कारणले अब
ओके, उहाँले द भोइसमा जुन गीतहरू चाहिँ पर्फर्म गर्नु भएको छ, गाउनु भएको छ नि, त्यो गीतहरू सुन्नु भएको छ यहाँले?
छ।
कुन चाहिँ गीत सबैभन्दा बढी मन पर्यो?
केवल तिमी नै भन्ने,
एक लाइन गाइदिनुहोस् न त,
केवल तिमी नै मेरो
मास्क खोलेर गाइदिनुहोस् न त।
कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
ओके, अब ज्वाला राईले नै जित्नुहुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? के लाग्छ, ज्वाला राईले जित्नुहुन्छ कि हुन्न?
हुन्छ, मलाई चाहिँ लाग्छ।
हुन्छ। जित्नु भएन भने के गर्ने? यति दुःख गरेको छ।
जित्नु भएन भने ठिकै छ अब।
ओके, ल thank you. हजुरको नाम?
मेरो नाम चाहिँ हिमा सुनुवार हो।
हजुर। ओके, ज्वाला राई जिताउ अभियानमा हिँड्नु भएको, यो अभियान चाहिँ धेरै दिन भइसकेको रहेछ, कति दिन भयो हजुर चाहिँ हिँड्नु भयो?
हजुर, म आजसँग 3 दिन भयो।
ओके, ज्वाला राईको लागि किन यति धेरै मरिहत्ते गरेर चाहिँ अभियानमा हिँडिरहनु भएको छ?
उहाँ चाहिँ अब होइन, त्यस्तो होइन, म चाहिँ उहाँलाई दाजु भनेर चाहिँ रेस्पेक्ट गर्छु।
ह्यान्डसम भएर हो कि?
अनि उहाँ चाहिँ अब मलाई चाहिँ अब उहाँको चाहिँ अब मैले पहिल्यैदेखि हो, अहिले भोइसमा आएकोदेखि चाहिँ होइन, म पहिल्यैदेखि उहाँको कभर सङहरू थियो, त्यो कभर सङहरू चाहिँ सुनेर मन परेर त्यसपछि चाहिँ म यो अभियानमा पनि लागेको हो।
हजुर हजुर।
त्यही हो, सबै जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरैभन्दा धेरै भोट गरी ज्वाला राईलाई चाहिँ जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओके, चारजना हुनुहुन्छ होइन, चारजनामा सबैभन्दा राम्रो गाउने चाहिँ ज्वाला नै लाग्छ तपाईँलाई?
त्यही हो। हजुर, सबैजना आफ्नो आफ्नो ठाउँमा सबै राम्रै नै हुनुहुन्छ, तर पनि अब ज्वाला राईले नै जितेको हेर्न चाहन्छु म चाहिँ।
हाम्रो भएर मात्र राम्रो भएको त होइन नि।
होइन,
ओके, तपाईँलाई गीत गाउन आउँछ त?
गीत त मलाई
एउटा गाइदिनुहोस् न त, ज्वालाजीले प्रस्तुत गर्नुभयो।
आउँदैन मलाई गीत त है, आउन मलाई।
ओके, ल thank. हजुरको नाम?
मेरो नाम प्रयास बान्ताबाट है।
ओके, प्रयासजी, तपाईँ पनि ज्वालाजी त अभियानमा हिँडिरहनु भएको छ होइन, कति दिन भयो तपाईँहरू हिँड्नुभयो?
हामी ज्वाला भाइ टप 12मा पुगेदेखि हो, अनि हामी निरन्तर हिँडिरहेको छौँ।
हजुर।
ओके, अब अरू जुन तिनजना कन्टेस्टेन्टहरू हुनुहुन्छ जो फाइनलमा पुग्नु भएको होइन, उहाँहरूको त यस्तो जिता अभियान भनेर खासै र्याली गरेको देखिँदैन। ज्वालाको लागि किन यति धेरै तपाईँहरू प्रचार प्रसार गरिरहनु भएको छ?
यस्तो हो, अब यस्तो हो, उहाँहरूको लागि उहाँहरूको समर्थन हुनुहुन्छ होइन। अब हामी चाहिँ ज्वाला राई अहिले तपाईँको चाहिँ the voice of नेपालको टप 4मा चाहिँ एउटै मात्र कन्टेस्टेन्ट हुनुहुन्छ। उहाँ एक नम्बर प्रदेशकै एउटा इज्जत हो, एउटा सान हो होइन। एक नम्बर प्रदेशबाट उहाँले प्रतिनिधित्व गर्ने एकजना मात्र हुनुहुन्छ। र हामी समग्र यहाँ जति पनि अहिले र्यालीमा देखिराख्नु भयो अघि तपाईँले, हामी सबै छौँ। हामी एक नम्बर प्रदेशको सबै हामी ज्वाला राईलाई जितौँ भनेर आफ्नो प्रदेशको इज्जत भन्छ नि, अब के भन्छ, प्रदेशलाई अझ चिनाउनको निमित्त हामीले लागि परेर अनि ज्वाला राईलाई चाहिँ यसरी सपोर्ट गर्दै हिँडिरहेछौँ।
हजुर, यो यसरी जिता अभियानमा हिँडिरहनु भएको छ, यसबाट चाहिँ कसरी सपोर्ट गर्ने त तपाईँहरूले जुन तरिकाले चाहिँ अभियान चलाउनु भएको छ नि, तपाईँहरूले रिक्वेस्ट गरेपछि उहाँले भोट गर्ने हो कि अथवा क्यासहरू सहयोग गर्ने कस्तो भइरहेछ?
हाम्रो आफ्नो टिमहरू छ यो क्यास सम्बन्धीको लागि पनि। उहाँको लागि हाम्रो भाइ विकास लिम्बूपुरको हाम्रो the voice of नेपालको फाइनलिस्ट हुनुहुन्छ, उहाँको खातामा र ज्वालाको स्वयं खातामै क्यासहरू चाहिँ जम्मा भइरहेछ।
हजुर,
अब हामीले चाहिँ यो अलिकति ज्वालालाई हाइलाइट गर्ने, अब चिनाउँ होइन, चिर परिचित गरौँ भनेर चाहिँ र्याली अभियान होइन यसरी हामीले लिएर हिँडेछौँ।
अहिलेसम्म कति भयो त तपाईँहरूको नगद सङ्कलन चाहिँ?
हाम्रो अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँहरूलाई अहिले भनिराख्नु मिल्दैन होला सायद। अब भन्दाखेरि भने विपक्षीले थाहा पाएर त्योभन्दा बढी गर्न सक्छ नि त।
खुलाउन मिल्दैन,
यो अलिकति गोप्य राखौँ होला हजुर है, हजुर अहिलेलाई गोप्य राखौँ।
यो चाहिँ गोप्य राख्ने हो। ओके,
तर यति ढुक्क छौँ हामी ज्वाला राईले जित्नुहुन्छ यसपालि।
एकदमै ढुक्क, 100% स्योर हुनुहुन्छ।
हजुर हजुर एकदम, किनभने भोट काउन्टिङहरू फेयर भयो होइन। अब त्यहाँ द भोइसमा भोलि गएर अब तलमाथि भएन, राम्रो तरिकाले भयो भने हामीलाई लाग्छ हामी ज्वाला राई जित्नुहुन्छ।
तर किरण गजमेर पनि भोटको हिसाबले त अगाडि बढ्छ भन्ने आङ्कलन गरिरहेछ नि त।
त्यस्तै हुन्छ। अब सबैको आफ्नो आफ्नो सपोर्टरले जसले पनि जित्छ नै भन्ने हो, तर यद्यपि तपाईँ हामीले ज्वाला राईलाई चाहिँ जिताउनै पर्छ भन्ने लाग्छ है।
ओके, हस्, thank you.
धन्यवाद।
ल है, हेलो, नमस्ते, हजुरको नाम?
नमस्कार, सन्जु लिम्बू।
सन्जु लिम्बू। खास किन ज्वालाको लागि तपाईँ यसरी अभियानमा हिँडिरहनु भएको छ?
ज्वाला एउटा राम्रो सिङ्गर हो, त्यही भएर ह्यान्डसम पनि हुनुहुन्छ,
ह्यान्डसम भएर त होइन नि? ह्यान्डसमले नै तानेको हो कि राम्रो गीत गाएर तानेको हो?
राम्रो गीत गाउनुहुन्छ, त्यही हो, राम्रो गीत गाउनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, त्यही भएर
तर अरू पनि ह्यान्डसम, किरण गजमेर अनि आर्यन लामा पनि ह्यान्डसम हुनुहुन्छ होइन?
ज्वालै राम्रो लाग्छ हामीलाई चाहिँ।
ज्वालाई मन पर्यो तपाईँलाई। यो ज्वाला राई जिता अभियानको टी सर्ट पनि लगाइरहनु भएको रहेछ नि, कस्तो दियो यो चाहिँ?
यो चाहिँ हाम्रो हाङ दाइले
हाङदैले। ओके, कति दिन भयो यो टी सर्ट लगाएर हिँड्नु भयो?
आजै मात्र लगाएको मैले चाहिँ,
ए आजै आउनुभएको तपाईँ? ओके, टी सर्ट पाउनुभयो।
अस्ति नै आएको थिएँ, त्यो टी सर्ट थिएन।
ओके, अनि के लाग्छ त द भोइसको अब फाइनलमा विनर चाहिँ ज्वाला राई नै हुन्छ या अरू हुन्छ, के लाग्छ?
खै अब के भन्नु, मलाई के भन्ने होइन,
होप चाहिँ कतिको छ ज्वाला राईले जित्नुहुन्छ भन्ने कुरा?
होप चाहिँ पुरै छ, किनभने जित्नै हुन्छ नै भनेर हामी पनि यसरी हिँडिरहेको छौँ है, त्यही भएर लाग्छ त्यस्तै जित्नै हुन्छ होला जस्तो लाग्छ।
ओके, जित्नु भएन भने चाहिँ के भन्नुहुन्छ पछि?
जित्नु भएन भने पनि ठिकै छ, राम्रै हुन्छ होला, के भन्नु म भन्नै आएन, छोडिदिनु।
हस्, thank you.
अन्त्यमा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, देश विदेशमा रहनुभएको सम्पूर्ण हाम्रा एक नम्बर प्रदेशवासी लगायत सङ्गीतलाई माया गर्नुहुने तपाईँहरू सङ्गीत प्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो ज्वाला राईलाई अब टप 4बाट फाइनल विजेता बनाउनको निमित्त उहाँलाई भोट गर्नुहोला। उहाँलाई भोट गर्नको लागि 06 टाइप गरेर 37000मा सेन्ड गरेर अत्याधिक मत दिएर जिताउनु होला। धन्यवाद। र भोट गर्ने समय चाहिँ हाम्रो शनिबार राति 8 बजीसम्म हो, त्यसैले अब मात्र 2 दिन बाँकी छ।
दुई दिनको रातको 8 बजी शनिबार है।
तपाईँहरूले हजुर शनिबार राति 8 बजीसम्म हो, नबिर्सिनु होला 06। धन्यवाद।